राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी ल्याइएको बताएको छ। शनिबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकले सहकारी सम्बन्धी अध्यादेश र संविधान संशोधनबारे कसरी धारणा राख्ने भन्ने बारे पनि छलफल भएको छ। सहकारीको समस्या समाधान गरेर पीडितलाई न्याय दिने र सहकारी ठगलाई कटघरामा उभ्याउने गरी काम गर्नुपर्ने बेलामा अध्यादेश मार्फत सरकारले आफू र आफू नजिककालाई बचाउने र सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा भूमिका खेलेको छ। बैठकपछि सञ्चारकर्मीसँग सांसद गणेश पराजुलीले भने, रास्वपा सभापतिलाई अप्ठ्यारो पार्ने गरी मात्रै दफा छिराइएको छ। संविधान संशोधनका बारेमा पनि कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल हुनेछ। साथै उनले संगठनको भावी रणनीति, संगठनलाई सबलीकरणका बारेमा पनि छलफल भइरहेको बताए। राजनीतिक घटनाक्रम अन्तर्गत रहेर पार्टीलाई विषम परिस्थितिमा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको पनि रास्वपाले निष्कर्ष निकालेको छ। पार्टी सभापतिमाथिको आक्रमण राजनीतिक प्रतिशोध साधिएको छ। पार्टीलाई कमजोर बनाउन लागि परेका छन्। जनताले यी राजनीतिक दललाई जिस्काइरहेका छन्, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी ल्याइएको बताएको छ। शनिबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकले सहकारी सम्बन्धी अध्यादेश र संविधान संशोधनबारे कसरी धारणा राख्ने भन्ने बारे पनि छलफल भएको छ। सहकारीको समस्या समाधान गरेर पीडितलाई न्याय दिने र सहकारी ठगलाई कटघरामा उभ्याउने गरी काम गर्नुपर्ने बेलामा अध्यादेश मार्फत सरकारले आफू र आफू नजिककालाई बचाउने र सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा भूमिका खेलेको छ। बैठकपछि सञ्चारकर्मीसँग सांसद गणेश पराजुलीले भने, रास्वपा सभापतिलाई अप्ठ्यारो पार्ने गरी मात्रै दफा छिराइएको छ। संविधान संशोधनका बारेमा पनि कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल हुनेछ। साथै उनले संगठनको भावी रणनीति, संगठनलाई सबलीकरणका बारेमा पनि छलफल भइरहेको बताए। राजनीतिक घटनाक्रम अन्तर्गत रहेर पार्टीलाई विषम परिस्थितिमा अप्ठ्यारो अवस्था सिर्जना भइरहेको पनि रास्वपाले निष्कर्ष निकालेको छ। पार्टी सभापतिमाथिको आक्रमण राजनीतिक प्रतिशोध साधिएको छ। पार्टीलाई कमजोर बनाउन लागि परेका छन्। जनताले यी राजनीतिक दललाई जिस्काइरहेका छन्, उनले भने।